अनि फेरि अर्को कुरा बोल्न मन लाग्यो, कति बोली नभन्नु होला। मेरो भिडियोमा जति पो बोल्नु तपाईँहरूलाई के खाँचो भएर म मेरो भिडियोमा जति पनि बोल्न पाउँछु नि त, यो मेरो अधिकारको कुरा हो। सुन्न मन लाग्यो सुन्नु, नत्र स्वाट्ट सार्दी हुन्छ। स्किन टल्काउनलाई, बेलैमा चाउरी नपर्नको लागि यसरी खाने। यो खानामा अनिवार्य एड गर्ने, पकाएको भन्दा काँचोमा बढी हुन्छ। होल बडी चेक गरेको कुनै पनि रोग छैन। म 6-6 महिनामा आफ्नो बडीहरू चेक गरेर आउँछु, होल बडी। टन्न खाने हो, उमेर हुँदा खाने हो। उमेर ढल्क्यो भने त यति खाना खान्छु भन्दाखेरि पनि डाइजेस्टिभ हुँदैन, अनि कसरी खानु भन्दा उमेरमा खाने हो नि त। मरिमरि कमाएको छ, दिन रात नभनेर मेहनत गरेको छ है, दौडधुप गरेको छ, के को लागि? यही खानको लागि होइन? अनि यही खानको लागि दुःख गर्नु छ, अनि यही खाना नखाएर डाइटिङ बस्ने रे। अरूलाई जिरो फिगर गरे देखाउँछु भन्दा भन्दै भन्दा भन्दै 40 कटिसक्यो, 50 कटिसक्यो, तँलाई डाइजेस्ट हुँदैन खाना। अनि डक्टर कहाँ चेक गर्न गयो, अनि मरिमरि दुःख गरेर कमाएको पैसा डक्टरलाई फाल्यो। आफ्नो लागि के? आफ्नो लागि सोच्नुहोस् पहिला, डक्टरको लागि होइन ल। र अनि अरू भ्रमहरू पनि छ नि त हाम्रो समाजमा। आफूलाई माया गर्दा खुसी मिल्छ। बुझ्नुभयो गाइज? गाइजहरू, मेरो साथीहरू, मेरो आफन्तहरू, सुकुटी कतिकोलाई मनपर्छ? मलाई लास्ट मनपर्छ सुकुटी, यो पोर्क, घिउ, दुध चाहिँ मन पर्दैन फेरि है। मन नपर्ने चिज त किन मन पर्नु? दुध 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 मन पर्दैन। दही एकदम मनपर्छ।
Thank you so much guys. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। मैले सकिनँ यो खानालाई, यो यत्तिकै राख्छु, खेर गयो के गर्नु अब, यो स्किप गरी गरी गराउनु पनि जरुरी छैन, सकेन है त। हस्, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियो लिएर, अर्को मुकबाङ लिएर फेरि पनि म आउनेछु मेरो युट्युब च्यानलमा। हस् त, हजुरहरूको दिन शुभ रहोस्।